बिस्मिल्लाहिर्रहमानिर्रहीम। के मानिसलाई मात्र आफ्नो सुधार गर्नु, आफू सोझो बाटोमा हिँड्नु यो मात्र त्यसलाई काफी हुन्छ? अरू उसको घर परिवार, छोराछोरी, आमा बुवा, छर छिमेकीलाई सुधार्नु र जसमाथि त्यसले आफ्नो आदेश लागू गर्न सक्छ तिनीहरूलाई को सुधार गर्नु त्यसलाई जरुरी छैन? के मात्र आफ्नो सुधार गर्नु यो काफी हुन्छ? त्यसको उत्तर हो होइन। मात्र आफू आफ्नो सुधार, स्वयं आफ्नो सुधार गरिहाल्नु मात्र यो काफी हुँदैन, बरु साथसाथै आफ्नो र आफ्नो घर परिवारको पनि सुधार गर्नुपर्छ, सबैको सुधार गर्नुपर्छ। किनकि अल्लाहले भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु कु अनफुसकुम व अहलीकुम नारा, व अहलीकुम नारा। हे मोमिनहरू, हे आस्थावानहरू, तिमी स्वयं आफूलाई पनि र आफ्नो घर परिवारलाई पनि नरकको आगोबाट बचाउनु। सबैले आदेश दिनुभयो, तिमी आफू पनि र आफ्नो घर परिवारलाई पनि नरकबाट बचाउनुहोस्। हेर्नुहोस्, अल्लाहले आदेश दिनुभएको छ, मात्र आफूले आफ्नो सुधार गरेर म नमाज पढ्छु, छोराछोरी पढ्दैनन्, श्रीमती पढ्नुहुन्न भने मलाई के मतलब होइन। तपाईँको जिम्मेवारी हो यो। यो अल्लाहले तपाईँलाई आदेश दिनुभएको छ कि जुन प्रकार तपाईँले अल्लाहको उपासना र अल्लाहले दिएको बाटोमा हिँड्न थाल्नु भएको छ, त्यसै गरी आफ्नो घर परिवारलाई, आफूले अनुशासित जुन तपाईँको व्यक्तिहरू छन् तिनीहरूलाई पनि, तिनीहरूको पनि सुधार तपाईँले गर्नुपर्छ, तिनीहरूलाई पनि सोझो बाटो देखाउनु जरुरी छ, अनिवार्य तपाईँको जिम्मेवारी हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इन्नल्लाह तआला साइलुन कुल्ल राइन अम्मा स्तरआह अहाफिज ज़ालिक अम दैयाह, कि अल्लाहले अवश्य हरेक घरमुलीलाई सोध्नुहुन्छ, हैन? हरेक जसलाई अल्लाहले एउटा घरमुलीको रूप दिनुभएको छ, एउटा अगुवाईको रूप दिनुभयो, त्यसको मातहत अरू पनि हुन्छन्, अल्लाहले अवश्य सोध्नुहुन्छ। जुन कुरा पनि उहाँलाई दिनुभएको थियो, उहाँको तल जति पनि थिए तिनीहरूको विषयमा अल्लाहले सोध्नुहुन्छ कि त्यो सबैको संरक्षण उहाँले गर्नुभयो, सबैलाई सोझो बाटो देखाउनु भयो कि देखाउनु भएन, कि उहाँले राम्रोसँग तिनीहरूको प्रशिक्षण दिनुभयो कि त्यत्तिकै तिनीहरूलाई पथभ्रष्ट बाटोमा लगाइदिनु भयो। यो अल्लाहले अवश्य तपाईँले सोध्नुहुन्छ।